चाहिँ यो चाहिँ विषालु सर्प, करेट सर्प हो भनेर चाहिँ चिने हुन्छ। र अब सर्पभन्दा पनि सुरुमा यो हेरौँ, यो यता आउनुहोस् न, यो हेर्नु होला यहाँनिर के गरेको छ भनेदेखि यो चाहिँ यो दाउरा हालेको छ, त्यसपछि यो कपडा हालेको छ, यहाँ चाहिँ आगो लगाएर चाहिँ सर्प भाग्छ भन्ने चाहिँ एउटा अन्धविश्वासमा पर्नु भएको छ उहाँहरू। अनि यो धुवाले यताउताले यो सर्प घरमा आएको सर्प भाग्दैन है। तपाईँले यहीँनिर धुवा गर्नु भएको छ, तपाईँलाई धुवा भइरहेछ, मलाई धुवा भइरहेछ, अहिले यहाँ मलाई बस्दा खोकी लाग्ला जस्तो भइरहेछ, तर सर्प यहीँनिर छ। मान्छेले धुवा लगाउँछन्, सबै कुरा गर्छन्, मार्न खोज्छन्, अनि नसकेपछि ल दीपक नेपाललाई फोन गर्ने भनेर चाहिँ फोन गर्नुहुन्छ। र सर्प चाहिँ यहाँनिर छ अहिले। यो सर्प चाहिँ सुरुमा कहाँनिर थियो दाइ?
यतै थियो, यतै थियो।
सर्प सुरुमा घरभित्र थियो होइन?
होइन, घरभित्र थिएन, यतै थियो।
यसमा यही कुना
सर्प चाहिँ पहिला यतातिर थियो र यो सर्प चाहिँ यतै छेउछाउतिरै कतै बसेको सर्प हो।
यसमा थियो, यिनीलाई तलतिर
यतातिर यो पालहरू पनि छ, ग्यापहरू, त्यतातिर चाहिँ बसेको थियो पहिला। र सर्प चाहिँ अहिले यहाँनिर छ। सर्प हेर्नु होला यहाँनिर भित्र सर्प चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। सर्प चाहिँ करेट सर्प रहेको छ, कमन करेट भनेर चाहिँ चिनिन्छ यसलाई।
करेट हो, करेट हो, होइन करेट भयो।
करेक्ट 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 ठुलै छ कि।
ल तपाईँहरूले चाहिँ यो करेट सर्प चाहिँ राम्रोसँग चिन्ने कोसिस गर्नुहोला।
यो करेट
कालोमा सेतो धर्का हुँदैमा चाहिँ करेट हुँदैन। करेट सर्प चिन्ने तरिका भनेको चाहिँ यो टाउकोदेखिबाट चाहिँ यो घाँटीसम्म चाहिँ धर्का हुँदैन है। अरू पनि हेर्दाखेरि चाहिँ यस्तै सर्प हुन्छ, अरूको चाहिँ टाउकोदेखि नै बुट्टा यस्तो सेतो सेतो धर्का बुट्टा हुन्छ भने त्यो चाहिँ विष नभएको सर्प हो। अब यसको चाहिँ टाउकोदेखि चाहिँ घाँटीसम्म यो कुनै पनि किसिमको धर्काहरू छैन र त्यसपछि चाहिँ यो पुच्छरसम्म चाहिँ सेतो सेतो धर्काहरू छ। अब यो धर्का पनि कुनै अलि नजिक हुन्छ, कुनै अलि टाढा हुन्छ। जस्तो कि हेर्नु होला, कुनै धर्का अलिकति नजिक छ, कुनै अलि टाढा छ। यस्तो भयो भने चाहिँ यो चाहिँ विषालु सर्प, करेट सर्प हो भनेर चाहिँ चिने हुन्छ। अब यसलाई चाहिँ म ढिलो नगरिकन बोतलमा हाल्न गइरहेको छु।
खोलो।
यो चाहिँ रातिको समयमा चाहिँ निस्किने सर्प हो, दिउँसो चाहिँ त्यति निस्केर हिँड्दैन यो।
हो देखाइहाल्यो, देखाइहाल्यो।
यो बोतलमा चाहिँ हतपत छिर्दैन कि यो करेट सर्प,
अर्को चाहिँ आइहाल्दो रहेछ, अलि आउँदो
गोबनहरू चाहिँ छिरिहाल्छ, यो चाहिँ छिर्नलाई गाह्रो हुन्छ हेर्नु भाग्नलाई। देख्नुभयो
घरबाट टोक्नु।
यो चाहिँ बोतलमा छिर्नलाई गाह्रो मान्छ यो सर्प चाहिँ।
पन्जा ल्याउनु भएको छैन तपाईँले?
पन्जा छ, सबै चिज हुन्छ म टोकिरहेको छ बोतलमा। ए
हवस् पक्का।
भित्र चाहिँ नछिर्ने, तर टोक्ने मात्रै मुडमा छ। हेर्नु
ओहो, पुरै समातिरहेको है।
देखाइटोक्यो
छिर छिर छिर,
जहाँ जहाँ झरिए मेरै बुद्धि।
कति बाटो त निस्किन खोजिरहेको छ। यो करेट सर्पलाई चाहिँ डिब्बामा हाल्नलाई चाहिँ यस्तो बोतलमा हाल्नलाई चाहिँ अलिकति गाह्रो पर्छ। र यो सर्पले चाहिँ यदि राति कसैलाई टोक्यो भने टोकेको थाहा हुँदैन है, सानो त्यो कमिलाले टोके जस्तो हुन्छ। अनि मान्छे चाहिँ एकदम राम्रो मुडमा छ भने चाहिँ थाहा हुन्छ। अब कोही कोही रक्सी खाएको छ भने अथवा सुतेको बेलामा टोक्यो भने चाहिँ थाहा हुँदैन यसले। र कतिजनाले के भन्नुहुन्छ भने यसले चाहिँ मान्छेको चाहिँ शरीरको चाहिँ गन्ध मन पराउँछ अनि मान्छेलाई चाहिँ खोज्दै खोज्दै सुतेको ठाउँमा आउँछ भन्नुहुन्छ। यो चाहिँ गलत कुरा हो। यो सर्पलाई चाहिँ मान्छेको शरीरसँग मतलब हुँदैन। यसले खाने भनेको चाहिँ माउसुलो खान्छ र माउसुलो कहाँ हुन्छ भने मान्छेको घरभित्र हुन्छ। माउसुलोको खोजीमा आउँछ यो। र कहिलेकाहीँ चाहिँ अब टोक्न सक्छ मान्छेलाई होइन, तर यसले चाहिँ मान्छेलाई चाहिँ खोज्दै आउँदैन।
र यसले कसैलाई टोकिहाल्यो भनेदेखि यसमा चाहिँ न्युरोटोक्सिन नामको विष हुन्छ। त्यसले के हुन्छ भनेदेखि यसले कसैलाई टोक्यो भनेदेखि गोवन सर्पले टोकेको ठाउँ चाहिँ सुन्निने पोल्ने हुन्छ भने यसमा चाहिँ सुन्निने र पोल्ने हुँदैन। यसले टोकिसकेपछि पेट दुखेको जस्तो हुन्छ, अनि त्यसपछि निन्द्रा लागेको जस्तो हुन्छ, घाँटीमा के अड्केको जस्तो बोल्नलाई गाह्रो हुन्छ, उल्टीहरू आउने हुन्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि त्यो मान्छेको चाहिँ घाँटीमा के अड्केको जस्तो उसले बोल्नै सक्दैन कि। कतिजनाले चाहिँ अब लास्ट अवस्थामा पुगिसकेपछि के भयो भनेर सोद्धा पनि उसले बोल्नै सक्दैन, घाँटीमा के अड्के जस्तो हुन्छ, अलिअलि उसले इसाराले कुरा गर्छ, त्यसपछि आँखा पनि उसले हेर्नै सक्दैन के, एकदम निन्द्रा लागेको जस्तो आँखा एकदम बन्द भएको जस्तो हुन्छ र पेटहरू दुख्ने, उल्टीहरू आउने, यस्तो यस्तो लक्षण आयो भने जति सक्दो चाँडो जिल्ला अस्पताल जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यहाँनिर चाहिँ जानु होला र झारफुकको चक्करमा नपर्नु होला है। झारफुकको चक्करमा पर्नु भनेको यमराजको चाहिँ घर जानु हो। जस्तो कि कसैले विष खायो भनेदेखि, मैले विष खाएँ भनेदेखि होइन, कसैले तन्त्र मन्त्र गऱ्यो भने मेरो पेटभित्रको विष निस्किन्छ त निस्किँदैन नि। त्यस्तो यो सर्पले पनि टोकिसकेपछि चाहिँ यसले विष छोड्या हुन्छ। यो विष चाहिँ जतिसुकै झारफुक गरे पनि बाहिर निस्किँदैन है। कहिलेकाहीँ चाहिँ के हुन्छ भने सर्पले विष नहालेको पनि टोक्या हुन्छ, त्यस्तो त्यस्तो मान्छे चाहिँ बाँचिरहेको हुन्थ्यो झारफुक गर्दाखेरि। अनि मान्छेले के भन्थ्यो भने ए झारफुक गरेवाला बच्चा देलक, झारफुक गर्ने मान्छेले बचाइदियो भन्थ्यो। यो चाहिँ गलत कुरा हो। झारफुक गरेर ठिक हुँदैन। यदि कसैले झारफुक गरेर ठिक गर्छ भने उसलाई म 1 करोड रुपियाँ दिन्छु, आउनु होला खुल्ला मसँग च्यालेन्ज गर्न, मेरो घर सिमरामा हो है त। ल अहिलेको लागि यति नै। अब यो सर्पलाई चाहिँ लगेर चाहिँ उचित ठाउँमा चाहिँ छोडिनेछ। अहिलेको लागि यति नै। हस्, धन्यवाद।